आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाईँ हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। आजको यस श्रृङ्खलामा हामी नेपालका एकमात्र डलर अर्बपति भनेर चिनिएका विनोद चौधरी कसरी एकाएक यति धनी हुन पुगे, आजको दिनसम्म आइपुग्दा उनको सम्पत्ति कति छ, कुन कुन देश र क्षेत्रमा लगानी गरेर उनी यहाँसम्म आइपुगेका हुन्, संसारकै धनीहरूमध्ये एक र नेपालका सबैभन्दा धनी व्यक्ति उनी सरकारलाई कति कर तिर्छन्, के यो सब आर्थिक साम्राज्य उनले आफ्नो मेहनत र इमान्दारिताको जगमा खडा गरेका हुन् त, कि विभिन्न समयमा विभिन्न मिडिया र सामाजिक अभियन्ता भनिएका दुर्गा प्रसाईले भन्ने गरेको झैँ उनले रानी ऐश्वर्य, अधिराज कुमार धीरेन्द्र र राज परिवारको 12 अरब पैसा हात पारेर त्यहाँ पुगेका हुन्? के उनी राज्यलाई बराबर कर तिर्ने एक इमान्दार व्यापारी हुन् त? के उनले विभिन्न समयमा पार्टी बदल्दै र तिनै पार्टीका नेताहरूको आशीर्वादका कारण यो सब गर्न सफल भएका हुन्? कतै उनी सरकार र सरकारी सेवामा जो कुर्सीमा हुन्छन् उनीहरूलाई सजिलै आर्थिक प्रलोभनमा पारेर आफ्नो दुनो त सुझाउँदैनन्? आउनुहोस्, यी सब जान्न सुरु गरौँ आजको विषय र प्रसङ्ग। पहिले यो एउटा अङ्ग्रेजी भनाइबाट आजको कार्यक्रम सुरुवात गरौँ। Behind the every great fortune there is a crime, अर्थात् हरेक ठुलो सफलताको पछि कुनै न कुनै अपराध लुकेको हुन्छ। आजभन्दा झन्डै 200 वर्ष अगाडि फ्रान्सेली लेखक होनर दे बाल्जाकको यो भनाइ संसारका प्राय सफल बनेका मानिसहरूको जीवनको कालखण्डमा कहीँ न कहीँ लागू भएकै हुन्छ। साधारण आँखाले झट्ट हेर्दा नुन र चिनी छुट्याउन नसके जस्तै अरबपति विनोद चौधरीको सफलताको पछाडि पनि कहीँ न कहीँ यो भनाइ मेल खान आउँछ। नत्र भारतको राजस्थानबाट एउटा लोटा बोकेर 20 वर्षको कलिलो उमेरमा नेपाल छिरेका विनोद चौधरीका हजुरबुवा भुरामल चौधरीले काठमाडौँको मक्खन गल्लीमा रहेको मङ्गल साहुको घरमा काम गरेर पाएको पैसा र त्यस बेलाका ठुला बुढा अनि राणाहरूको दैलोमा डुलेर साडी बेचेको नाफा लगायत 1990को भूकम्पमा राणाहरूलाई सहयोग गरे बापत वीर शमशेरले खुसी भएर बक्सिसमा दिएको हालको विशाल बजार अगाडिको एउटा सानो कपडा पसलबाट कमाएको लिगेसी र पैसाले आजको विनोद चौधरीको यो आर्थिक साम्राज्य खडा गर्न सक्ने बाटो बन्न सम्भव छ त? पक्कै पनि छैन होला। हो, उनका हजुरबुबाले विभिन्न तरिका लगाएर मेहनत गरेर नेपालमा सामान्य पेट भर्न सक्ने हैसियत बनाएको भने पक्कै हो। यसरी गुजारा चलाउन थालेका भुरामलले केही समयमै काठमाडौँका राणा परिवारलाई साडी बेच्दै लगाएको व्यापारिक नाताले भने चौधरी परिवारलाई माथि जान केही हदसम्म सहयोग मिलेकै देखिन्छ। विनोदका बुबा लुन करणदास चौधरीले पनि त्यही लिगेसीलाई प्रयोग गरेर आफ्नो व्यापार व्यवसायमा थोरै बढोत्तरी भने गरेकै हुन्। उनले नेपालमै पहिलोपल्ट व्यवसाय दर्ता गरेर खिचा पोखरीमा अरुण इम्पोरियम स्थापना गरी प्राय सबै सामानहरू एकै ठाउँमा पाइने सुपरमार्केट स्थापना गरेपछि भने विनोद चौधरीका बुबा लुन करणदासको पेट पाल्ने खालको दुःखका दिनहरू थोरै कम भएका थिए। उनले सुरुवाती दिनहरूमा काठमाडौँमा आफू र आफ्नो परिवार स्थापित हुन कपडाको पोको बोकेर राणाहरूको दैला दैलामा पुर्याउनेदेखि लिएर कहिले काठमाडौँ त्रिशुली सडक निर्माण त कहिले युनाइटेड बिल्डर्स नामको निर्माण कम्पनी खोलेर सोल्टी होटलमा कन्स्ट्रक्सनको काम समेत गरेका थिए। यसरी पापड पेल्दै काठमाडौँमा कछुवाको गतिमा लम्कने गरेका लुन करणदास चौधरीका 3 छोराहरूमा विनोद चौधरी, अरुण चौधरी र बसन्त चौधरी मध्येका जेठा छोरा हुन् आजका डलर अरबपति मध्येका एक विनोद चौधरी। विक्रम सम्वत 2012 साल वैशाख 1 गते काठमाडौँको एक मारवाडी समुदायमा बुबा लुन करणदास चौधरी र आमा गङ्गादेवी चौधरीको कोखबाट विनोद चौधरीको जन्म भएको थियो। काठमाडौँको नेवारी कल्चरमा हुर्की बढेका विनोद स्कुल पढ्दादेखि नै पढ्नमा निकै सिपालु थिए। शङ्करदेव क्याम्पसबाट बिकमसम्म पढेका उनी पछि भारत गई चार्टर एकाउन्टेन्ट पढ्न तम्सेका पनि थिए।
तर उनी आफ्ना बुबाको 56 वर्षको उमेरमै भएको हार्ट एट्याकका कारण थला परेपछि आफ्नो शिक्षा पुरा गर्न नसकी काठमाडौँ फर्केर बुबाले सञ्चालन गरेका व्यापार व्यवसायहरू थेग्न बाध्य हुनु पर्यो। जब उनीमाथि परिवारको सम्पूर्ण जिम्मेवारी थोपरियो तब उनी जीवनमा जसरी पनि सफल हुनै पर्छ भन्ने मान्यता बोकेर मैदानमा उत्रिए। अलि बढी महत्त्वाकांक्षा राख्ने धूर्त र चतुर स्वभावका विनोदले सर्वप्रथम आफ्नो बुबाको हार्ट एट्याकबाट अरुण इम्पोरियमको व्यापार लथालिङ्ग हुँदा पनि सम्हालिदिएका 20%का हकदार आफ्नै काका पर्ने राजकुमारमाथि पहिलो डन्डा चलाए। आफू व्यापारमा सक्रिय भएको 6 महिना पुग्दा नपुग्दै अरुण इम्पोरियमका सम्पूर्ण कार्यहरू उनीसँगै सिकी बिचरा राजकुमारलाई बलपूर्वक निष्कासन गरी घरको न घाटको बनाइदिए। यो नै उनको जिन्दगीको पहिलो बिहाइन्ड सक्सेस क्राइम थियो। तपाईँ हामीले अहिले यो घटना सुनिरहँदा सामान्य घटना जस्तो लाग्छ, तर त्यसको इम्प्याक्टले काका राजकुमारको उठीबास भएको सम्झ्यो भने पक्कै पनि उनीमाथि दया र विनोदमाथि घृणा जाग्छ। काका पर्नेलाई डन्डा चलाएर ठाउँको ठाउँ ठिक पारेका विनोदको निर्दयी यात्रा अरुण इम्पोरियममा मात्रै रोकिनेवाला थिएन। उनको अर्को त्यस्तै प्रकृतिको निष्ठुरी प्रहार थियो बाबु लुनकरण दास चौधरीले आफ्ना दुई भाइहरूलाई 10-10% सेयर दिएर विराटनगरमा सञ्चालन गरेको पशुपति बिस्कुट कम्पनीबाट निकाल्नु हो। मर्निङ सो the day भन्ने भनाइ जस्तै विनोद पहिलेदेखि नै कस्ता स्वभावका थिए र छन् भन्ने यी दुई प्रतिनिधि घटनाबाटै पनि धेरै कुरा थाहा हुन्छ। यस्तो कलुषित भावना राखी कपटपूर्ण व्यवहार गरेर आफ्नो नातागोता पर्नेको सम्पत्ति हत्याएपछि त्यही घमण्ड र पैसाको बलमा विनोदले आफ्नो व्यापार अन्य क्षेत्रमा विस्तार गर्न थालेको देखिन्छ। Textile, automobiles, biotech and Ayurveda, cement, education, electronic, food, finance, hospitality, housing चाउचाउ हुँदै आजसम्म आइपुग्दा उनको पुँजी झन्डै 2 अर्ब डलर र व्यापार 32 देशमा पुगेको छ भने 200 भन्दा बढी मल्टिनेसनल कम्पनीहरू सञ्चालनमा छन्। दर्शकवृन्द, अब यहीँनिर प्रश्न आउँछ, उनले अहिले आर्जन गरेको यो लगभग 2 अर्ब डलर त्यही मखन टोलको मङ्गल साहुलले हजुरबालाई दिएको तलब, अहिलेको विशाल बजार अगाडि त्यसबेला राणाले निगाले दिएको सानो पसल अरुण इम्पोरियम र पशुपति बिस्कुटबाट कमाएको पैसाले विस्तार गरेको हुन् त? उनको यो सम्पत्ति उनलाई फोर्ब्स पत्रिकाले भनेअनुसार विश्वकै 1763औं नम्बरका धनी बनाएको हो त? यत्रो सम्पत्ति जोड्न उनले के यही व्यापारलाई मात्रै आधार बनाएका थिए त? उनले यत्रो सम्पत्ति बापत राज्यलाई तिर्नुपर्ने कर बराबर तिरेका छन् त? उनी सम्बन्धी जानकारहरू भन्छन् होइन। मैले यी माथि उल्लेख गरेका वैध व्यवसायका अतिरिक्त उनले कानुनको छिद्र खोजेर नेपालबाट कालोधन ट्याक्स हेभन कन्ट्रीमा लगी व्यापार व्यवसाय गरी आजको यो स्थितिमा आइपुगेको कुरा बताउँछन्, जसको सबैभन्दा ठुलो र विश्वासिलो प्रमाण र आधार हो नबिल ब्याङ्कको विदेशी साझेदारी कम्पनी एनबी इन्टरनेसनलमा जाने गरेको मुनाफा बापतको पैसा। दर्शकवृन्द, विदेशी कम्पनीले लगानी गरेपछि त्यसको मुनाफा पाउने विषय खासै ठुलो इस्यु होइन, तर कुरा के हो भने एनबी इन्टरनेसनल कम्पनीका ओनर विनोद चौधरीका आफ्नै छोराहरू वरुण चौधरी र राहुल चौधरी हुन्। यसरी कानुनको लुप होल खोजेर छोराहरूलाई विदेशी बनाई नेपालबाट चौधरी समूहले पैसा बाहिर लगिरहेको छ, जुन कुरा 2078 सालमा आउट भएको गोप्य सूचना दिन माहेर पाण्डुरा पेपरबाट पुष्टि भइसकेको छ, जुन पेपरले संसारभर भइरहेका यस्ता मनी लन्ड्रिङका विषयहरू पर्दाफास गर्ने गर्छ। यसरी नेपालबाट ट्याक्स हेभन कन्ट्रीमा आफ्ना छोराहरूको नाममा कम्पनी खोल्न लगाउने र पछि मुनाफा भन्दै नेपाली धन विदेशतिर लान नपाउने कानुनलाई चकमा दिँदै विदेश लाने र फेरि त्यो रकम सफेद बनाएर चौधरी ग्रुपमा ल्याउने जस्ता घुमाउरा जालझेल गरिरहेको प्रष्ट हुन्छ। यो त एउटा प्रतिनिधि घटना मात्रै हो, यस्ता सयौँ घटनाहरू छन् जसले विनोद चौधरी कसरी आज यो ठाउँमा पुगे भन्ने कुरा प्रष्ट हुन सक्छन्। हुन त उनको पहुँच र शक्तिको आडमा प्राय प्रशासनले यस्ता व्यथिति देखे सुने पनि चुपचाप बस्छ, नत्र सिआइए नेपाल, पत्रकार दिपा दाहाल लगायत अन्य पत्र पत्रिकाहरूले उनको मनी लाउन्ड्रिङका बारेमा पटक पटक लेख्दा बोल्दा पनि किन आजसम्म कुनै छानबिन वा कारवाही हुन सकेको छैन? उनको अगाडि हाम्रो सरकार सधैँ नै निरीह बन्ने किन गर्छ? बरु उल्टै यसरी लेख्ने बोल्नेहरूलाई चौधरी ग्रुपले मुद्दा मामिलामा फसाएर दुःख दिने गर्छ र सरकार चौधरी ग्रुपलाई कारवाही गर्नुको साटो रमिते बन्छ। दर्शकहरू, यी त भए चौधरी ग्रुप बनिसकेपछिका केही प्रतिनिधि घटनाहरू। अब एकैछिन विनोद चौधरी डलर अरबपति बन्नुभन्दा अगाडिको विषयमा पनि केही चर्चा गरौँ। चर्चा 2036 सालदेखिको मात्रै गर्दा पनि हामी उनको विषयमा धेरै जान्न सक्छौँ। मौकामा चौका हानी 2 खर्च गरेर 10 कमाउने सिपालु विनोद चौधरी 2036 सालमा पञ्चायतले गरेको जनमत सङ्ग्रहमा जनता दबाउन र राजाको पक्षमा अर्थात् निरङ्कुश पञ्चायती व्यवस्थाको पक्षमा खुलेर लागेका व्यक्ति हुन्। उनले जनताको आन्दोलन दबाउन त्यसबेला राजपरिवारलाई निकै सहयोग गरेर पछि त्यस सहयोग गरे बापत पानासोनिक रेडियो एसेम्ब्लिङ कम्पनी, कागज कारखाना र बियर कारखाना स्थापना गर्न पाउने लाइसेन्स हात पारे। तर पछि दरबारका अर्का गुट लोकेन्द्रबहादुर चन्दले उनको त्यो सब सपना पुरा हुन भने दिएनन् र देशको वन जङ्गल जोगाए। यति मात्रै होइन, उनका कर्तुतहरू हिजोदेखि आजसम्मका सबै भन्दै जाने हो भने सयौँ भेटिन्छन्, जुन कुरा मैले माथि पनि केही भनिसकेको छु। त्यस्तै बदमासी मध्येका अलि चर्चामा रहेका केही घटनाहरू यहाँ बुदागत चर्चा गर्दैछु। 1. सुरुमा राजपरिवारसँग नजिक भएर आफ्नो काम हात पार्ने र पछि दरबारले मेरा हरेक कम्पनीहरू स्थापनामा 51% हिस्सा दाबी गर्यो भनेर दरबारलाई बदनाम गराउने। 2. 2036को जनमत सङ्ग्रहमा जनताको पक्षमा नभएर निरङ्कुश राजतन्त्रको पक्षमा सहयोग गर्नु। 3. पहिले आफ्नो कम्पनीमा अति नजिक भएर काम गरेका भारतीय कामदारहरू सुरेश महेश्वरी र लक्ष्मीकान्त शर्माहरूले आफ्नो गोरख धन्दाको विषयमा जानकारी पाएको थाहा पाएपछि बन्धक बनाउनेदेखि लिएर 25औं वर्ष काम गरेका कामदारलाई खाली हात कम्पनीबाट निष्कासन गर्नु। 4. आफ्नो काम पट्याउन सिद्धान्त खल्लीबल्ली भन्दै बेला बेला पार्टी परिवर्तन गरिरहने र शक्ति केन्द्र तथा कानुन बनाउने थलो संसदमा विराजमान भइरहने अनि आफ्ना पक्षमा नीति नियम निर्माण गर्न सक्रिय रहने। 5. राज्य संयन्त्रका उच्च पदस्थ कर्मचारीहरूलाई सधैँ आफ्नो पक्षमा काम गराउन विभिन्न प्रलोभन दिने र कर्मचारीहरू रिटायर भएपछि आफ्ना कम्पनीहरूमा स्थान दिने, जसको एक गतिलो उदाहरण हुन् पूर्व गभर्नर डाक्टर सत्येन्द्र प्यारा श्रेष्ठ। उनले आफू पदमा रहँदा चौधरीका छोराहरूको विदेशी कम्पनी एनबी इन्टरनेसनल र नबिल ब्याङ्कको रकम भित्र बाहिर गराउन राम्रो सहयोग गरे भने रिटायर हुने बित्तिकै चौधरी साहबको नबिल ब्याङ्कको सञ्चालक समितिको अध्यक्ष पड्काए। 6. 2078-79मा चौधरी ग्रुपका कम्पनीहरू CG foods, CG Impex, CG electronics आदि कम्पनीहरू नक्कली भ्याट बिल प्रकरणमा मुछिनु। 7. 2069 सालमा सिजी गोदाममा आगलागी हुँदा बिमा बापत रु 14 करोड किर्ते गरी लिनु, जुन कुरो पाटन उच्च अदालतले ठहर नै गरी पनि सकेको छ। 8. चौधरी ग्रुपको लगानी भएको नर्विक इन्टरनेसनल हस्पिटलले थापाथलीमा रहेको 1.5 रोपनी सरकारी जग्गा अतिक्रमण गरेको भन्दै खाली गराउन महानगर टिम नर्विक हस्पिटल पुग्नु। 9. च्याम्पियन फुटवेयरको नाममा बाँसबारी छाला जुत्तासँग लिएको जग्गामा 10 रोपनी जग्गा घोटाला गर्नु। लाजिमपाटमा आफ्नो हाउसिङ बनाउँदा जनताका घरहरूलाई क्षति पुग्ने गरी दादागिरी शैलीमा डोजर चलाउनु लगायत अन्य सयौँ यस्ता घटनाहरू छन्। अरू अरू कर्तुतका बारेमा यस्तै व्याख्या गर्दै जाने हो भने सायद महाभारत जत्रै ठुलो किताब हुन्छ होला। दर्शकवृन्द, यति सुनिसकेपछि अब हजुरहरूले मैले माथि उठाएका प्रश्नहरूको जवाब सहजै थाहा पाउनुभयो होला नि। मैले सुरुमा भनेको behind every great fortune there is a crime भन्ने युक्ति कसरी कहाँ कहाँ विनोद चौधरीले आफ्नो जीवनको यात्रामा घटाएका रहेछन् भन्ने पनि बुझ्नुभयो होला। चौधरीका सहज र वैधानिक यात्राले नै यी सबै प्रगति भएका हुन् भन्नेमा चाहिँ सबैलाई विश्वस्त हुन गाह्रो नै पर्छ होला। हस्त नाम होस् या बदनाम होस्, गुमनाम नहोस् भन्ने भनाइ जस्तै एउटा गरिब देशमा जन्मेर पनि संसारका डलर अर्बपतिहरूको सूचीमा सूचीकृत भई नेपालको नाम राख्न सफल भएकोमा विनोद चौधरीलाई विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा चौधरी साहबले आफूले विभिन्न हतगण्डा अपनाएर कमाएको नाम र दाम नेपालका दूर दराजका गरिब रोगी र अशिक्षितहरूको लागि पनि केही पर्सेन्ट छुट्याउने सुबुद्धि पलाओस्, आम्दानी अनुसारको ट्याक्स तिर्ने बानी परोस् भन्ने शुभकामना दिँदै आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तु केलाउँदै तपाईँहरूमाझ उपस्थित हुने नै छु। हस्त नमस्कार।